पुलिस पत्रकारको काम के हो?
ए भाइ, त्यो बस ल्याउनु त, ठुलो बाँस
फोटो नखिच्ने मैले के गर्ने
इन्सपेक्टर साहब,
लिएर आऊ त, लिएर आऊ त।
काम
सर धेरै ढिलो आइपुग्नुभयो, 4 घन्टा भइसक्यो यहाँ जानकारी गराएको स्थानीयहरूले, पीडित परिवारले पनि
हो? अब यही प्रश्न तपाईँलाई सोध्नु पर्यो।
सम्म खोज तलास गरिदिउँ भनेर इलाका प्रहरीलाई पनि हामी भन्दाखेरिसम्म अहिलेसम्म नै गरेको छैन।
त्यसमा चाहिँ अथाह पानी छ, त्यसमा हामी चाहिँ सर्वसाधारण चाहिँ छिर्न पाउँदैन होइन। जाल खसाउँदा पनि चाहिँ त्यो केही हामी थाहा लाग्दैन।
मृत अवस्थामा अझै पनि पोखरीमा तैरिँदैछ। आम पब्लिकले त निकाल्न पाउँदैनन् होला त्यो मृत शरीर। प्रहरी आइदिनु पर्यो, मुदा तपाईँहरूको मुदा आइदिनु पर्यो।
होइन, हामी आइसक्यौँ। आउँछ, खबर गरिदिन्छु।
दर्शकबिन नमस्ते, नमस्कार, म विवेक परियार यहाँहरूको बिचमा एक्का बिहानै बडो दुःखद खबर लिएर आएको छु। धनगढीमाई 6 मोतियाहीका 9 वर्षीय अर्जुन राम बेपत्ता भनिएका बालक यति बेला सोही वाडाको एक पोखरीमा मृत अवस्थामा भेटिएका छन्। बालकको अवस्था कसरी बुझ्नुभयो?
हामी 4 दिनदेखि बच्चा खोजिरहेछौँ सर, तर त्यहाँ हाम्रो बिहान बिहान हामीलाई शङ्का के थियो भने त्यो पोखरीको नजिक बसेको थियो हजुर, तर हामीलाई त्यहाँ शङ्का थियो।
त्यो त हिजो पनि तपाईँले भन्नुभएको।
तर पटक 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 हामीले त्यहाँसम्म खोज तलास गरिदिउँ भनेर इलाका प्रहरीलाई पनि हामी भन्दाखेरिसम्म अहिलेसम्म नै गरेको छैन।
मलाई
वार्ड अध्यक्षलाई पनि हामी भन्दाखेरि वार्ड अध्यक्ष पनि आउनु भएको छैन। आज बिहान हामीलाई शङ्का थियो कि बच्चा यहीँ छ, अस्ति खोज तलास पोखरीमा हामी छिरेको थियो, तर यता पानी धेरै भएको कारणले हामी छिर्न सकिरहेको थिएन। तर आज बिहान,
बच्चा यो अवस्थामा फेला परेको कति घन्टा भइसक्यो?
आज चाहिँ 4-8 दिन भइसक्यो, 4 दिन, 4
बिहान कति बजे?
3-4 घन्टा भयो,
आज चाहिँ हजुर
3-4 घन्टा।
4 घन्टा अहिलेसम्म।
प्रहरीलाई जानकारी गराउनु भयो।
हजुर बिहान पनि गाडी गराउनु भयो त अहिलेसम्म त्यो कसाको बिटा आएको छैन, धनगढी बिटा अहिलेसम्म आएको छैन इलाका प्रहरी।
मृत बालकको शव पोखरीमा तैरिरहेको छ, 4 घन्टा बितिसक्यो। धनगढीबाट आउनु भएको हो?
सर, धनगढी होइन, धनगढीबाट होइन सर, म यो कसाबाट हो।
कसाबाट आउनुभएको हो?
हजुर सर, हजुर।
कति बजे हजुर आइपुग्नु भएको?
म त 7:15 बजी करिब थाहा पाएको, कुन पवन यादवले भनेको कसाको।
हजुर,
त्यसपछि मैले यहाँ मान्न 10 मिनट जति लाग्यो होला।
यहाँ आइपुग्न थाहा पाउने बित्तिकै आइपुग्नुभयो।
म त उहाँको पवन सरबाट गाडी आइदिएको मैले त बाइकमा।
4 घन्टाभन्दा बढी भइसक्यो, बच्चाको शव मृत अवस्थामा अझै पनि पोखरीमा तैरिँदैछ। आम पब्लिकले त निकाल्न पाउँदैनन् होला त्यो मृत शरीर। प्रहरी आइदिनु पर्यो, मुदा तपाईँहरूको मुदा आइदिनु पर्यो।
होइन, हामी आइसक्यौँ। आउँछ, खबर गरिदिन्छु सर, मैले आउँदै हुन्छ।
किन यस्तो ढिलासुसी सर? यो ढिलासुसी हो नि। कसैको आज सन्तान, बुझ्नुहुन्छ नि सन्तानको पीडा।
होइन, आउँछ, बुझ्छु बुझ्छु, नबुझेर त म कहाँ आउँछ त सर।
हामी तपाईँ सबैको घरमा त छन् नि सबैको सन्तान, हामी पनि कसैका सन्तान हो। उहाँलाई त्यो पीडा त छँदैछ, तर अझ पनि ती परिवार, तिनका आमा र यो गाउँलेहरूले जुन अवस्थामा बच्चालाई देखिरहेका छन्, यो थपिने भयो नि त पीडा। यसको जिम्मेवारी कसले लिने त? नेपालले परिवर्तन चाहिरहेको छ। परिवर्तनको नाममा नयाँ पुस्ताहरू सडकमा मर्नुपर्छ, प्रहरीको गोली खाएर शहीद हुनुपर्छ र मरेकाहरू तिनलाई चाहिँ शहीद भनेर चाहिँ सुनेरा अक्षरमा नाम लेखिदिन्छन् पिलर र खम्बामा। तर परिवर्तनको आभास हामीले कहिले गर्न पाएनौँ।
के छ भने हाम्रो वास्तवमा जुन इलाका प्रहरी कार्यालय जुन छ त्यसमा हामी चाहिँ जानकारी गराउन जाँदाखेरि होइन कि सर हामीलाई चाहिँ शङ्का छ, यो यस्तो यस्तो नदी छ, यसमा चाहिँ अथाह पानी छ, त्यसमा हामी चाहिँ सर्वसाधारण चाहिँ छिर्न पाउँदैन होइन। जाल खसाउँदा पनि चाहिँ त्यो केही हामी थाहा लाग्दैन। त्यसै भएर तपाईँ चाहिँ हामीलाई सहयोग गरिदिनु, एउटा कम्तीमा गोताखोर या त कुनै रिक्स्यु जुन चाहिँ यो हुन्छ होइन, रेस्क्यु हुन्छ, त्यसलाई चाहिँ अलिकता बोलाइदिनु, हेल्प गरिदिनु, हामीलाई शङ्का छ यसमा कि बच्चा होइन।
रेस्क्यु टिम
अनि पहिला त उहाँ जुन चाहिँ एउटा हवलदार साहब थियो, उसले त कुनै रिस्पोन्सै गरेन कि होइन। त्यसपछि चाहिँ सही साहबलाई बोलाएँ, सही साहब आउँदाखेरि उहाँलाई भने कि सही साहब हामी धेरै पीडित छौँ, पहिला हाम्रो कुरा सुनिदिनु। अनि सही साहब बल्ल सुने। अनि सही साहबसँग कुरा गर्दाखेरि उहाँले के भने कि हेर्नुहोस्, कसैलाई भन्नु पऱ्यो कि त्यसमा चाहिँ डुबेको हो अनि मात्रै चाहिँ गोताखोर आउँछ होइन, रेस्क्यु टिम अनि मात्रै आउँछ होइन, त्यसो जाँदिनँ, त्यो हाम्रो चाहिँ रिक्सेबल भइहाल्छ।
यस वाडाका वाडा अध्यक्ष हुनुहुन्छ, उहाँसित हामी केही संक्षिप्त कुराकानी गर्नेछौँ। यो घटना जानकारीमा आएको कति घन्टा बितिसक्यो होला अध्यक्षजी?
4 दिन हो आज, 3 दिन 4 दिन।
4 दिन भयो। अहिले यो बच्चा चाहिँ फेला परेको यो अवस्थामा
अब हेर्नु त, हामीलाई घरपट्टि खबर गर्यो होइन, हामीले थाना मलाई बोलायो क्या, उहाँ घरपट्टिबाट बोलायो। अनि म फोनबाट भन्छु, उसले चेक गरिहाल्छ नि। मैले भने हौ सही साहब, बच्चा आना न डुबि गेल छै कहै छै, बच्चा कनि छलै मनसुन टाइपके होइन, कम बुझै छलै तऽ गेलो हेतै पानिसँ ओकरा बड़ प्रेम छलै, कनि देखियौ ने एक बेरी। तऽ नहि बोलू कोइ देखने है, कहतै देखलियै तब बोलू जे हेतै, नहि तऽ नहि हेतै। अखनी अपने आप मरि गेल हेतै तऽ फूलके पड़तै तब हमरा सब जेबै, नहि तऽ नहि हेतै। आब त्यहाँ के भन्ने।
तर पीडित पक्षको भनाइ छ खोजी कार्यमा प्रहरी तर्फबाट पनि त्यति पहल भएन र स्थानीय सरकारको वार्ड अध्यक्षजीले पनि राख्नु भएन।
अब उसको भनाइ त त्यही भयो, उसको त भनाइ यही भइहाल्यो कि जब उसले जब माथि आउने त हामी कसरी खोज्ने, अब के
तपाईँहरूले पनि अलिकता पहल कदमीमा ढिलासुसी गरिदिनु भयो भन्ने पीडितले बताइरहनु भएको छ।
अब त भन्छ नि, अब उसको त पीडा छ त भनिहाल्छ नि, नभनी
तर प्रहरी त यति बेला समयमै आइपुग्नु पर्ने हो नि, बच्चा अहिले पनि तैरिँदैछ।
अब के भने। अब बिहानै मैले फोन गरेको दिलीप सरलाई होइन, सोही साहब छ, उहाँलाई फोन गरेको। अब अहिले आउँछ आउँछ टोली आउँछ टोली आउँछ, अब यस्तै त हो, के गर्ने अब हामी त यस्तै हो।
यस्तै हो सर। पहिले त भन्नुहुन्छ विवेक परियार पत्रकार होइन युट्युबरै हो। म मान्छु म युट्युबरै हो, मलाई गर्व पनि लाग्छ। भारतको एकजना मनिष कश्यप युट्युबर, उहाँलाई युट्युबर भने पनि आज जनताले के भनेर जनताले के माने हामी तपाईँलाई सर्वविदितै छ। धेरैको टाउको विषयवस्तु बने तापनि मलाई फरक पर्दैन र यो अवस्था हामीले देखाइरहेका छौँ। हामी त संसद भवनबाट बोलिरहेका छैनौँ, देशको राजधानीबाट बोलिरहेका छैनौँ, तर यो देशको राजधानीको एउटा हिस्सा यानि कि जमिनबाट, यो ग्रासबाट चाहिँ हामी यहाँका जनताहरूले खेपिरहेका समस्याहरू, भोगिरहेका यस्ता स्थितिहरू र मूलत प्रहरी प्रशासन र हाम्रो राजकीय शासन कस्तो अवस्थामा चलाइमान छ भन्ने एउटा हामीले यो नमुनाको रूपमा मात्र यहाँहरूको बिचमा यसरी दर्शाउने कोसिस गरेका हौँ। र यसप्रति यहाँहरूको के जिज्ञासा रहेको छ, के प्रतिक्रिया रहेको छ, यहाँहरूले कमेन्ट बक्समा राखिदिनु होला। हस् त, नमस्ते, नमस्कार, धन्यवाद।
किन नखिच्ने? पुलिसको
ए भाइ, त्यो बाँस
उहाँ
पत्रकारको काम के हो?
लिएर आऊ त, ठुलो बाँस
इन्सपेक्टर
फोटो नखिच्ने मैले के गर्ने काम
लिएर आऊ त, लिएर आऊ त।
सर धेरै ढिलो आइपुग्नुभयो, 4 घन्टा भइसक्यो यहाँ जानकारी गराएको स्थानीयहरूले,
हो?
होइन, म अर्को
अब यही प्रश्न तपाईँलाई सोध्नु पर्यो।
पीडित परिवारले पनि।
सुन्नुहोस्, म अर्को घटनामा थिएँ।
हजुर हजुर
यो एउटा तपाईँको दुर्घटना मान्छेको मृत्यु भएको थियो।
हजुर
यो के ठाउँ थियो त्यो सरोज? धनगढीमा।
हजुर
त्यो कारणले त्यो घटनास्थल गरेर त्यो लासलाई मैले तपाईँको चाहिँ शवगृहमा पठाएँ।
हजुर हजुर
त्यो पछि म आउँदैछु।
4 घन्टा हुन लाग्छ त सर।
घटनास्थल गर्नु त समय लाग्छ नि।
त्यही त 4 घन्टा पछि।
अहिले कति बज्यो?
अहिले हेर्नुहोस् न कति बज्यो, 9 बज्नु लाग्यो होला।
9 बज्यो। घटना कति बजेको?
4 घन्टा अगाडि उहाँ खबर गरिएको।
7 बजेर 15 मिनटको समय हो त्यो घटनास्थल।
हजुर हजुर
म आउँदा तपाईँको त्यो लगभग 7:45 भएको थियो, अहिले 4 घन्टा भयो।
ठिक छ,
सर, त्यो भन्न हजुरले पाइयो। हामी होइन सर, एकछिन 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 सर, सर होस्, हजुरले आफ्नो स्वतन्त्र एकदम एकदम हजुरले आफ्नो कुरा राख्न
सुन्नुहोस्, भन्न पाइयो होइन, घटना सुन्नु न। अब तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू फर्दर लिन अफिस आउनुहोस् होइन, यो घटनास्थल हो, हामीलाई काम गर्न दिनुहोस् प्लिज
गर्नुहोस् न, तपाईँको
पाइयो सर।
है,
काममा हामी
सर घटनास्थलमा तपाईँहरू आउनु
अहिले काम गर्न दिनुहोस्।
रोकेका छैनौँ नि।
पुग्नुभन्दा अगाडि हामी आइपुगेका छौँ, तपाईँ गर्नुहोस्, तर तपाईँ पत्रकारसँग सर झर्केर नबोलिदिनुहोस्।
आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ। पुलिसले कति मेहनत गरेर यो लास निकाल्यो भने पनि हामीले देखाइदिनुपर्छ
ठिक छ,
एकदम
जनतालाई।
देखाउनुहोस्। तर सुन्नुहोस्, अहिले तपाईँले मलाई घटनास्थलमा आएको बेलामा यो लिएर काममा के नगरिदिनुहोस्।
हो, त फोटो खिचेन भने कसरी देखाउने? तपाईँलाई बाधा गर्ने काम गर्दैनौँ हामी।
तपाईँ यताबाट जानु, उता उता बाँस बोकाउनु।
तपाईँ जानुहोस्, खिच्नुहोस्, तपाईँ मेहनत गरेर निकाल्नुहोस्, सबै तपाईँको ड्युटी हो।
यो तपाईँहरू निकायमा आउनुहोस्, लिन पाउनुहुन्छ, तर काम गर्ने स्थल घटनास्थलमा आएर तपाईँहरूले नगरिदिनुहोस् प्लिज।
तपाईँको अनुसन्धानमा दसैँ प्रमाणमा असर नपर्ने गरी हामी लिन्छौँ।
एकछिन त
तपाईँहरूले
सर, हामी डिस्टर्ब गर्दैनौँ, तर तपाईँहरूलाई यति मात्र सोधेको हौँ, ढिलो किन भयो भनेर हामीले त सोध्न
आधा घन्टा।
सोध्नु त मिल्छ नि त सर, सोध्नु त मिल्छ नि त।
पाइयो नि पीडितको आवाज सर।
भयो, काम गर्नु न,
ल ठिक छ, ल भयो, ल तपाईँहरू काम
काम
कुरै सिद्धियो।
गर्नु।
गर्न दिनुहोस् के।
काम गर्नु।